छ। अनि बजेटको र राइट किन बराबर छैन मुख्यमन्त्रीजी? होइन, प्रत्येक सेनाले उहाँको फिल्ड हुन्छ, उहाँको क्षेत्र हुन्छ, उहाँ क्षेत्रमा विकास गर्नुहुन्छ। हजुरहरू कहाँ गर्नुहुन्छ? हामी पनि जुन क्षेत्र चुजेछु त्यही विषयमा गर्छौँ, आफ्नो घर त बनाउँदैन नि त। जनताको काम गर्नेछ, जनताको नोकरी लगाउनुको लागि हामी कुरा गर्छौँ, जनताको स्वास्थ्यको लागि हामी कुरा गर्छौँ, जनताको हामी विकासको लागि कुरा गर्छौँ, आफ्नो घरको लागि गर्दैनौँ। तर उहाँहरूको जुन एउटा व्यवहार थियो, लागिरहेछ आफै राजा जनता नोकर। मैले पटक पटक भनेको थिएँ कि जनता जनार्दन हुन्छ, जनता छ त सबै सर्वोपरि छ, जनता नभएपछि हामी केही छैन। आज जनताको मत दिएर तपाईँ पनि जितेर आउनुभएको छ, हामी पनि समानुपातिक भोटबाट आएको, हामी पनि हजुरको कन्धामा कन्धा लगाएर हामी आएछौँ यहाँसम्म। हामी केही मात्रै घरमा बसेर आएको छैन।
अच्छा, चुनाव जितिसक्नु भएपछि वा अब के जे रिजल्ट आउला त्यसपछि कुन पार्टीमा पसेर राजनीति गर्ने सोच सोच्नु?
यसको बारेमा अहिले सोचेको छैन, सोचेको छैन।
अन्तमा आफ्नो क्षेत्रका मतदातालाई के भन्न चाहनुहुन्छ?
म नमस्कार गरी हात जोडी म के भन्न चाहन्छु, पर्सा जिल्ला क्षेत्र नम्बर 2 को ख को सम्पूर्ण जनतालाई मलाई भोट दिनु। हजुरहरूको बिचमा म जहिले पनि बसेछु, हजुरको बिचमा रहन्छु, हजुरहरूलाई सक्दो सहयोग गर्छु। जे पर्दाखेरि एनी टाइम पनि म काम सके गरेछु, राति बिरातीमा पनि आएछु। त्यसैले मलाई भोट दिनु, भोट दिएर जिताउनु, हजुरहरूको सपना म।